This program sponsored by PWP Norvic International Hospital, Kathmandu, Thapathali.
करिब करिब 3 वर्षको हुँदो हो मेरो जेठो। एक दिन हरायो। जन्तीको पछि पछि लागेर करिब 4 किलोमिटर पर पुगेछ। हामी खोज्दै खोज्दै जाँदा बल्ल बल्ल भेट्यौँ। जेठो त 3 वर्षको बच्चा कुखुरा च्यापेर आउँदै पो रहेछ, एउटी महिलाको साथ लागेर। यो घटना हामी दुवै बाबुआमा कहिले बिर्सन सक्दैनौँ। त्यतिखेर त खुब रोयौँ, अहिले हाँसो उठ्छ त्यो दिन सम्झँदा।
म चाहिँ हामी घरमै थियौँ, बाबु 3 वर्षकै थियो, 3-4 वर्षै थियो, झन् त 4 वर्षको भएको थियो। बोर्डिङमा भर्ना भएको थियो कि भएन अहिले याद छैन, भएको थिएन होला सायद, घरमै थियो। घरमै भएको बेलामा यसो चाहिँ घरमा हेऱ्यो, अब छोरो चाहिँ घर बसी जसरी जाम हेरेर हेर बाबु भन्ने बोलाउनु त बरु हुन्छ। त्यस चाहिँ गएर घर हामी कता भुलेको थियौँ, आमाले कता भुल्नुभएछ र गएर घरमा गएको बच्चा छैन, यो अब यो कहाँ गयो होला भनेर चाहिँ गएर चाहिँ एकदम सोधखोज सब सोधखोज गरियो। गरेपछि एउटा चाहिँ बिहा आएछ, त्यो बिहामा चाहिँ बिहाको पछि पछि लाएर चाहिँ त्यो तपाईँको यहाँबाट लगभग 4-5 किलोमिटर पर लामासौरा भन्ने ठाउँमा चाहिँ उहाँ पुगेछ। त्यो जन्तीका पछि पछि लाएर गएर हामीले चाहिँ अब सोध्दै खोज्दै गरेर गयो, गरे पछि थाहा भयो त्यो जन्तीसँग लागेको भयो। अनि त्यहाँ सोध्दै खोज्दै जाँदा त्यो जन्ती उता गयो, ऊ उहाँ रोएछ, लामासौरा गएर रोएछ। रोएपछि एउटी महिला आउँदै रहेछन् उताबाट, तिम्रो घर कहाँ आउँदै, कहाँ सिस्वासमा भन्न जाने छ के अरे, अनि ल हिँड म पुर्याइदिन्छु भनेर हामी यता गइयो। तपाईँ जन्ती पछि लाएर यतापट्टि गएछु भनेर नजिकको त्यहाँ चाहिँ गइयो, खोज्न गइयो। त्यहाँ गएर जाँदा ती महिलाले पनि एउटा कुखुरा लिएर आएकी छिन्। त्यो कुखुरा चाहिँ त्यसलाई चाहिँ त्यो फुल्याउनलाई हो अथवा चाहिँ फुल्याउनलाई होला जहाँसम्म लाग्छ, तिनले चाहिँ यसैले बोकोस् भनेर होइन होला, ती महिलाले कुखुरा दिएपछि बच्चा खुसी हुन्छ भनेर उनले कुखुरा दिएको रहेछ। त्यो कुखुरा च्यापेर उताबाट चाहिँ त्यो महिलासँग आइराखेको छ क्या। अनि हामी त बाबु भनेर भन्यो, त्यो हतपत देख्दा है अब खुसी लाग्ने, हराएको बच्चा ल्याएर एकैचोटि गरेर आउँछ, फेरि कुखुरा नौलो केला आयो भने हामीलाई त कुखुरो बोकेर आएको, अब हराएको त फेला पार्छ, स्वाभाविक खुसी हुनु त। त्यसैमा नि बच्चाले कुखुरा बोकेर आइरहेको छ क्या। अनि त्यो महिला पनि त्यहीँ थिइन्, यी बाबु उहाँ यसरी गएर चाहिँ रोएर चाहिँ जन्ती उता गए, जन्ती फर्केर मैले देखेर चाहिँ बाबु फुलिन्छ भने मैले कुखुरा दिएँ भनेर चाहिँ ती महिलाले भने, ल धन्यवाद भनेर त्यो महिलालाई भनेर अनि त्यो बाबुलाई लिएर आएको, त्यो कहिले पनि भुल्दिनँ। अनि अर्को कुरा एउटा के भन्दा त्यो बढी पाउरोटीमा चाहिँ बढी चाहिँ गर्थ्यो। एउटा चाहिँ यहाँ एउटा ठेला जस्तामा चाहिँ पाउरोटी साइकलमा हालेर चाहिँ लिएर आउँथ्यो एउटाले चाहिँ, त्यो विक्रेताले सधैँ पाउरोटी भन्ने गरेर ल्याएर चाहिँ पाउरोटी खाने, त्यसले बढी पाउरोटी खान्थ्यो। जब त्यो पाउरोटी भनेर त्यो आएर ड्याम ड्याम बजाउँथ्यो, अब त्यो सुनेपछि ल पाउरोटी आयो भनेर चाहिँ घरबाट भात खान लाग्यो भने दौडेर हिँड्ने जेठो त्यस्तो थियो।
फेरि पनि कुरा जेठाकै। आमा बिर्सन सक्दिनन् यो कुरालाई। सानो छँदा बिरामी भइरहने, रोइरहने खालको रे। एक दिन जेठालाई अस्पताल लगेर फर्किँदा खोलो तर्न नसकेर डोजरको सहायताले खोला तर्ने क्रममा पानीले डोजर डुब्न लागेको सम्झना उनको मनमा गहिरो छ।
यस्तो त्यो बिरामी भएर 2 महिनाको भएको थियो। अनि हामी जहाँ पोखरा लिएर जाने जाँदाखेरि त्यतिखेर यो विजयपुरको पुल थिएन। पुल नहुँदाखेरि यहाँ त्यो डोजरमा क्या यसरी पारेर फड्के थियो।
जाँदा बाँसको फड्को थियो,
अनि जाँदाखेरि त बेसरी त्यो फड्केमा बल्ल बल्ल गइयो। अनि आउँदाखेरि त डोजरमा चढेर आउँदाखेरि त त्यतिखेर धन्न लहन के, अनि पानी नै चढ्यो क्या माथि नै, डोजरभित्रै पानी पस्यो। अनि त्यहाँबाट त्यतिखेर ओहो कति दुःख दिएको यसले गर्दा त होइन यस्तो दुःख पाइएको, हेर त यो छोराले कहिले सम्झाला कि नसम्झाला, हामीलाई दुःख देला यसले यस्तो गर्दाखेरि नि भनेर त्यो सम्झना छ।
के कस्तो भन्दा यो 36 सालमा बिबिरको पुल लग्यो हाम्रो यो पोखरा जुन जाने चाहिँ, त्यहाँ चाहिँ पुल लगेपछि त्यो डोजरले चाहिँ बाटो बनाउनलाई चाहिँ सानो चाहिँ डोजरको अहिले त्यो जेसिबी हो, त्यसले चाहिँ अब वारपार गर्ने चाहिँ त्यो ड्राइभर चिनेको थियो, पहिला यहीँ सिसुवामा बस्थ्यो, चिनेको थियो।
त्यस्तो भएको हो त नि।
ल हामीलाई पारी तारिदिनुहोस् भनेर भनेपछि हाम्रो बच्चा छ पारी तारिदिनु, पुलबाट जान डर लागेन, पहिला तरेर जाँदा बल्ल बल्ल तरियो, फर्केर आउँदा चाहिँ त्यो पुल चढ्न चाहिँ डर आयो, बच्चा पनि च्याप्न पर्ने, बाँसको उता समाउनु पर्ने है डर लागेर अनि त्यो डोजर ड्राइभरसँग रिक्वेस्ट गरेको, त्यसले चाहिँ चिनेको थियो र हुन्छ आउनुहोस् भनेको। त्यो बेलामा गएर आउँदा डोजरले त्यो पानी ठेलिएर पानी पनि फेरि हातै त्यही भएर आयो क्या, मतलब भरिएर त्यो डोजर गयो, त्यो भिजेको थियो त्यतिखेर। त्यही चाहिँ सम्झना चाहिँ हो, यसले कति दुःख दुःख उता रोएर चाहिँ यस्तो गरेर गरे, माइतमा बस्न पनि नपाउने, बिरामी भएर बोक्दा बाटा पनि यसले गरेर दुःख दिने भनेर भन्ने कुरो चाहिँ मलाई त्यो सम्झना।
त्यतिखेर भने कहिल्यै बिर्सिँदैन त्यो। हो त।
सम्झना उनको मनमा गहिरो छाप बनेर बसेको छ। कस्तो छोरा पाइछु, दुःख मात्र दिने। अहिले सम्झेर खित्का छोडेर हाँस्छिन् यी आमा। हरेक बाबा आमाको एउटै सपना, आफूले जन्माएको सन्तानले सफलताको शिखर चुमुन्, बाटोमा हिँड्दा काँडाले पनि नघोचोस्। आफूले जति दुःख भोग्न परे पनि त्यो आफ्ना सन्तानले भोग्न नपरोस् भन्ने बाबा आमा। यिनै बाबा आमाको पात्र हो मेरा बा आमा। सन्तान सबैको प्यारो, बुझ्ने अनि सक्ने बाबुआमाले आफ्ना सन्तानलाई अनपढ, बदमास, मूर्ख होस् भनेर कसले चाहन्छ र? यी बाबुआमाले पनि आफ्ना सन्तानलाई धेरै पढाउने, ठुलो मान्छे बनाउने चाहना अनुरूप नै खटिएका रहेछन्।
यिनी केटाकेटीहरू चाहिँ गरे पढुन् होइन, अब भोलि आएर चाहिँ ठुलो मान्छे बनुन्, यिनीहरू चाहिँ पढेर ठुलो मान्छे बनेर गरेर बनिसकेपछि हामीलाई बुढेसकालमा चाहिँ केही चाहिँ सहयोग केही सहारा चाहिँ पाइएला होइन भनेर हामीले त्यही किसिमबाट छोराहरू चाहिँ छोरा अथवा छोरी जुनमा हामीले चाहिँ पढाउनुपर्छ, यिनीलाई शिक्षा दिनैपर्छ, हामीले दुःख गरे तापनि दुःख गरेर भने पनि हामीले चाहिँ यिनीलाई चाहिँ पढाउनै पर्छ भन्नेमा चाहिँ हामी चाहिँ लाग्यौँ।
छोराहरू अहिले जहाँ छन् जे छन् बाबा खुसी नै छन्। छोराहरूले कहिले पनि शिर निहुराउनु पर्ने गरेनन्।
अब आफ्नो आफ्नो लाइनमा चाहिँ गरेका छन्, राम्रै गरिराखेकै छन्, सन्तोकै छ। त्यस्तो चाहिँ ओहो गरे छोराहरूले यस्तो गरे उस्तो गरे भन्नेमा चाहिँ त्यो छैन के अरे। अब हेरौँ पछि चाहिँ भन्छ भने त जान्ने कुरो छैन। अहिले हालसम्मलाई चाहिँ हामी सन्तोषजनकै चाहिँ छौँ छोराहरूप्रति।
आफूलाई धेरै पढ्ने इच्छा हुँदाहुँदै पनि व्यवहारिक कारणले धेरै पढ्न सकिएन। घरको जिम्मेवारी पुरा गर्नलाई नजिकैको स्कुलमा मास्टरको जागिर खाएँ। उनलाई पनि त्यही क्रममा भेटेको हो। हेर्दा हेर्दै माया बस्यो अनि हामीले प्रेम विवाह गर्यौँ।
टिचरको चाहिँ जागिरहरू खाएँ र त्यो टिचरको जागिरको खाएको 2 वर्षपछि अनि उनीसँग चाहिँ अब यस्तै त हो, हामी अब चाहिँ गाउँले जीवनै जस्तो हो हाम्रो। अब उनी चाहिँ अलिक उनको यहाँबाट चाहिँ लगभग आधा घन्टा माथि गाउँमा चाहिँ उनको माइती पर्थ्यो। उनी यता आउँथिन् अनि हामी आउँदा चिनजान चाहिँ पहिला दाजुबहिनीको चाहिँ नाता गरियो होइन, दाजुबहिनी नाता गरेर गर्थ्यो। अनि पछि चाहिँ अब त्यस्तै भयो होइन। अब यहाँ अब ती कुरा त त्यस्तो चाहिँ त के गरेर अनि हामी चाहिँ नजिक नजिक हुँदै गयौँ। नजिक हुँदा गऱ्यो पर अन्त्यमा गएर हामीले निर्णय गऱ्यौँ कि हामी चाहिँ अब दुईजना एक आपसमा चाहिँ प्रेम बन्धनमा चाहिँ बाँधिन पुग्यौँ। र अन्तत त्यसको चाहिँ 1.5 महिनापछि हाम्रो चाहिँ बिहे भयो एक आपसमा। उनी पनि खुसी, तर हाम्रो माघी बिहा होइन, तर त्यतिखेर चाहिँ हामी आफू खुसी नै, कसैको करकापले नै होइन, आफू खुसी नै हामी चाहिँ प्रेम विवाह गरे हो।
हँसिली अनुहारकी यी आमा, हामीलाई कौतूहलता लाग्यो उनले के त्यस्तो देखिन् जसले गर्दा प्रेम भएको 2 महिनामै विवाह गर्न राजी भइन्।
यस्तो अब मन पर्ने भनेको कुरो त अब उतिखेर साह्रै त्यति उमेर पनि भएन, केटीकेटी नै भइयो। अब ओहो ल बिहा गरेँ के के नै हुन्छ भन्ने भयो। अनि त्यहाँबाट अब उतिखेर त अब योभन्दा अब 35-36 वर्ष अगाडिको कुरो भयो। त्यतिखेर अब यत्तिको जाहिर भयो मान्छे यत्तिको पहिला पहिला पनि उहाँहरूले मान्छे पठाइराख्नुहुन्थ्यो माग्न भनेर। अनि बुवाहरूले नदिने, ए हुँदैन कहाँ हुने नदिने भन्ने कुरो गर्नुहुन्थ्यो। अनि अब हाम्रो त पहिल्यैदेखिको नि अब अलिअलि नाता थियो। अब आउने जाने गर्ने बुवाहरू यहीँ आउने, अब बाहरूलाई हाम्रो सासु आमाहरूले दाइ भन्ने फुपूहरू भन्ने त्यस्तो थियो क्या, आउने जाने गरिन्थ्यो। त्यसै आउँदा आउँदै अनि त्यहाँबाट आउने जाने गर्दा गर्दै अब त्यस्तै त बिहा गर्ने उमेर पनि अब साह्रै भएको नि होइन। अनि त्यहाँबाट भन्दा भन्दै ल ठिकै छ त ल बिहा गर्ने भनेपछि अब ओहो यो त हामीले मागेको पहिला दिएनन् यसको बाबुआमाले होइन, अब त यसलाई बिहा गर्नै पर्छ भन्ने कुरो गर्नुभयो क्या आमाहरूले नि, सासु आमाहरूले नि। अनि अब पहिला माग्दाखेरि भाइले दिनु भएन। अब अहिले त हामीले त अब अलिअलि यताउति गर्दा गर्दै आउने जाने गर्दा गर्दै त अब यो केटीलाई छोड्नु हुन्न, बिहा त गर्नै पर्छ ल जसरी हुन्छ भनेर अनि उहाँले हो क्या साह्रै अलि उ गर्नुभएको र अनि त्यहाँबाट ल हुन्छ त नि भनेर गरियो, त्यही हो।
35 सालमा हामीले प्रेम विवाह गर्यौँ। 36 सालमा जेठो छोरा जन्मियो। ऊ पढ्नमा निकै तेज थियो। भाग्यले गण्डकी स्कुलमा पढ्ने मौका पायो। उसले त्यहीँबाट कम्प्युटर इन्जिनियरमा ब्याचलर्स गर्यो अनि बेलायत लाग्यो। अहिले बेलायतमै बस्छ। कान्छो छोरो +2 गर्दा गर्दै व्यापार गर्छु भनेर लाग्यो। हामीले छोराछोरीको कुनै पनि इच्छालाई रोकेनौँ। फेरि विदेश जान्छु भन्यो। 2-4 वर्ष रहर पुऱ्याएर आयो। अहिले हामीसँगै छ।
मैले 35 सालमा प्रेम विवाह गरेँ। अनि 36 सालमा मेरो जेठो छोरा जहाँ कि अहिले हाल युकेमा चाहिँ छन्, उनी चाहिँ 36 आसारमा उनी चाहिँ जन्मे। त्यस पश्चात कान्छा छोरा 38 सालमा जन्मे। 38 सालमा जन्मेपछि अनि जेठो छोरा चाहिँ आफ्नो मामूले चाहिँ यो सनसाइन आवासीय मावि भनेर चाहिँ एउटा बोर्डिङ खोल्नुभएको थियो, मतलब उनको चाहिँ दाजुले। र जेठो छोरामा 2-3 वर्ष त्यहाँ पढेको थियो। अनि कान्छा घर काखमा थियो। ऊ पढ्दा पढ्दै गण्डकी बोर्डिङमा चाहिँ अफर आयो। जस्तै अहिले हामीले चाहिँ भन्यो वामदेव शर्मा, उहाँ चाहिँ त्यतिखेर चाहिँ भाइस प्रिन्सिपल हुनुहुन्थ्यो त्यो गण्डकी बोर्डिङमा। र उहाँले सूचना दिएको आधारमा मैले बच्चालाई चाहिँ इक्जाम दिन लगाएँ जेठो छोरा विनयलाई। र त्यहाँबाट उनी चाहिँ त्यहाँ चाहिँ फ्रीसिप अथवा 1/3 तिर्ने गरेर स्कलरसिपमा चाहिँ उनी चाहिँ नाम निकालेर उनी चाहिँ त्यहीँबाट चाहिँ पढेर चाहिँ कम्प्युटर इन्जिनियर ब्याचलर्स समेत त्यहाँ चाहिँ पुरा गरेर अनि युके गएर उनी अहिले हाल युकेमा छन्।
जेठो छोराले बेलायतमै लभ म्यारेज गर्यो। 2 वर्षपछि हामी पनि गयौँ। यता कान्छोले व्यापारकै सिलसिलामा बेसी सहर जाँदा उतै लभ म्यारेज गर्यो। हामीले पनि लभ म्यारेज गर्यौँ। दुवै छोराले पनि लभ म्यारेज गरे। आफूले जे गरे पनि छोराहरूको विवाह धुमधामसँग इष्टमित्र गाउँलेलाई बोलाई गर्ने रहर रहेछ यी बाबाको मनमा। तर दुवै छोराले लभ म्यारेज गरिदिँदा यिनको मनमा त्यो रहर रहरमै सीमित रह्यो। यही छ यिनको गुनासो।
कान्छा छोरा पनि इन्टर पढ्दा पढ्दै अनि एउटा व्यवसाय गर्छु बा भनेर लाए। ल अब त्यो गरेर गर्छौ भनेदेखि चाहिँ व्यवसाय गर्छौ भने छोराले अब आफ्नो खुट्टा उभिएर तिमीहरू आफू गर्छौ, मैले त पढै भनेर भनिराखेको थिएँ। अनि अब म चाहिँ व्यापार पढे पनि चाहिँ पैसा कमाउने हो, अब नपढे पनि बिजनेस गरेर गर्ने हो बुवा भनेर भन्न थालेँ। ल त्यसो छोराछोरीको इच्छा चाहिँ के उ गरिदिनु त भनेर मैले भनेँ। भनेपछि अनि उनी चाहिँ एउटा चाहिँ पेसातिर लाग्यो। पेसा जाँदा होइन कहिले सफल हुन्छ कहिले असफल हुन्छ, ती छुट्टै कुरा हुन्। कहिले सफल पनि भयो कहिले चाहिँ कहिले असफल नै भयो चाहिँ हुँदा हुँदै अनि त्यो व्यापारतिर लागेको थिएँ। व्यापार त्यो पनि छोड्यो, कान्छाले छोड्यो। ए यो व्यापार नै हुँदो रहेछ भने अलि चाहिँ कान्छा छोरो त्यस्तै काहीँ घमण्डी पाराको जस्तो त्यसै चाहिँ छोडिदियो व्यापार चाहिँ। ए म बाहिर बाहिर जान्छु बुवा भनेर भन्न थालेँ। कहाँ बाहिर जाने, अब बाहिर विदेशमा गएर चाहिँ पढ भन्दा पढेनौ, छोड्यो व्यापार गर्छु भनेर भन्यो। अब अहिले आएर चाहिँ कहाँको चाहिँ अब गएर बाहिर जाने कुरा गर्छ भने म बाहिर जान्छु भनेर ल छोराको इच्छै हो, अब सबै गरेर सक्यो, अब त्यो जान्छ भने अब के गर्ने, उसको इच्छा त हामीले रोक्न सकिएन बाबुआमाले त। अब किन भन्दा अब अत नि हामीलाई यहाँ घरै बस्छ, हामीलाई पाला भनेर हामी नि यहाँ गर्न सक्ने छौँ होइन। अब चाहिँ यहाँ घरै बसेर यहाँ हाम्रै सेवा गर भन्ने कुरो पनि भएन। ल गर्छ भने जाऊ बाहिर जाऊ भन्यो। 2-4 वर्ष कान्छाले बाहिर गयो। बाहिर गएर उता नै रहर पुऱ्याएर ए बाबु अब तेरो सबै ठाउँ रहर पुग्यो, दाजु बाहिर छन्, अब बाहिर चाहिँ भएपछि अब त साह्रै जाने मन नगर भनेर अहिले कान्छो छोरा यहीँ छ।
उहिलेको कुरा। हुन त अहिले पनि पहिलो सन्तान छोरा नै होस् भन्ने चाहना प्राय दम्पतिमा हुन्छ। गाउँठाउँमा छोराको महत्त्व हुने नै भयो। यी आमा पनि दङ्ग रहेछिन् पहिलो सन्तान छोरै भएकोमा। त्यसमाथि ज्ञानी, पढ्ने, मेहनती। दोस्रो पनि छोरै भयो। यी आमा दङ्ग।
अब यसो नि अब पहिला छोरै पाइयो भनियो, खुसी लाग्यो। अब एकदम राम्रो थियो, मजाको थियो। अब हाम्रो परिवारमा पहिला अब जेठाजुको पनि बच्चा भएको थिएन, अनि अब मेरो पहिल्यै भयो। अब सबै कुरा त्यस्तै हो नि। अब परिवारमा पनि खुसी भयो, आफू पनि खुसी भइयो। अब बच्चा पनि एकदम राम्रो थियो, त्यही त हो। राम्रै भयो। अब पछि 2.5 वर्ष 3 वर्षको भएपछि पनि पढ्न पनि राम्रै पढ्यो। अब राम्रो अब यताउति गर्न अब अर्को जन्मियो, अर्को पनि झन् त्यस्तै राम्रो थियो। अब राम्रै पढिरहेका छन्, राम्रै थियो भने छोराछोरीबाट सन्तोकै थियो, खुसी नै भइयो, त्यस्तै हो।
बाबु पनि निकै मक्ख परेका रहेछन्। पहिलो सन्तान छोरो। घर परिवारमा छैटी पास्ने जस्ता कार्यहरू गर्ने चलन रहेनछ, नत्र धुमधामसँग भोज भतेर गरेर खुसी व्यक्त गर्थे।
त अब अरू क्यार मिल्थ्यो र गर्न त अब खुसीले छोरा जन्मियो भने अनि त्यसले चाहिँ हाम्रो यो छैटी मनाउने के मनाउने भन्ने त्यस्तो चलन थिएन के अरे होइन। अब त्यो मतलब अब कुनै समाजमा होला, हामीहरू गाउँमा चाहिँ छैन त्यस्तो भात खुवाउने त्यो भन्ने भनेर छैन। अब त्यस्तो भयो भए ल बोलाएर ल छैटीको दिन चाहिँ के अरे भोजभतेर गर्ने रमाइलो गर्ने भन्ने भन्ने हुन्थ्यो। त्यो हाम्रो चाहिँ उसमा चाहिँ चलनमा नभएर चाहिँ हामीले अहिले गरिएन। नत्र अब खुसी त अब सीमै रहन, अब पहिलोपटक छोरो जन्मदा अब चाहिँ खुसी नै गरेर भयो।
छोरा जन्मिँदाको दिनको सम्झना उनलाई अझै ताजै छ। उनी घरमा बेथा लागेपछि नर्स लिन गएका रहेछन्। मन त थियो नि छोरालाई काखमा राखेर मही खाने, श्रीमतीलाई अङ्गालो हालेर माया व्यक्त गर्ने, तर त्यतिखेरको सामाजिक परिबन्धले त्यो मौका पाएनन् रे।
खै पहिलोचोटि अब यसो छोरो उनलाई चाहिँ छोरो पाउनुभन्दा पहिले चाहिँ एकदम चाहिँ उ भइरहेको थियो। म चाहिँ नर्स बोलाउनु गइरहेको थिएँ। अनि नर्स बोलाएर चाहिँ जब घरमा नर्स लिएर आएर चाहिँ घरमा नर्स आइपुग्दा चाहिँ बच्चा चाहिँ जन्मिसकेको रहेछ। जन्मिसकेपछि ओहो भनेर भन्यो, ल बच्चा नि जन्म्यो भन्यो, आमा स्वास्थ्य कस्तो छ भनेर नर्सलाई सोधेर आमा स्वास्थ्य राम्रो छ भनेर भन्यो। बाहिर नर्सबाटै सोधेर आमा स्वास्थ्य र बच्चा स्वास्थ्य सोधेर राम्रो छ भने चाहिँ राम्रो खुसी लाग्यो। अरू त के हुने कुरो भयो, त्यो खुसीको कुरो त हो। त्यहाँ अहिले भर्खर पर गएर अब वहाँ गएर तिमीले के पाऊ भनेर भन्ने कुरो नि पहिले चाहिँ अब नर्सले भनिहाल्यो बच्चा जन्म्यो छोरा जन्म्यो राम्रोसित जन्म्यो भनेर चाहिँ उसले भन्ने थाहा पाइयो। उठेर चाहिँ उनलाई गएर भन्ने कुरो त केही पनि भएन नि होइन। भित्र कुनामा भएको त्यसैले फेरि हाम्रो त्यस्तो कुनामा जानुहुन्न लाउने मान्छे जानुहुन्न भन्ने चलन पनि थियो त्यो होइन। अब सुत्केरी अवस्थामा चाहिँ जानु नआउने भन्ने थियो।
जेठो छोरा हुर्काउन त्यति सजिलो भएन अरे। असाध्यै रुने, बोकी मात्र रहनु पर्ने, माइत गएर ढुक्कसँग बस्न पनि दिएन। कतिपटक मध्यरातमा छोरा बोकेर घर फर्केको छु। कहिलेकाहीँ त लाग्थ्यो मकैबारीमा लगेर छोडिदिउँ। अहिले त्यही छोरो बुद्ध जस्तो ज्ञानी छ। हामीलाई खुब माया गर्छ। बेलायत पुरै घुमायो हामी बाबुआमालाई।
यति गाह्रो भएको कि पाएदेखिबाट कहिल्यै पनि सुख दिएको होइन, सधैँ खालि बोकेरै हिँड्न पर्ने, बोकेरै हिँड्न पर्ने, असाध्यै गाह्रो भएको।
बढी रुन्थ्यो।
बढी रुने, कहिले राति सुत्न नपाइने, कहिले केही गर्न नपाइने, कहिले त ल मकैबारीतिर फालिदिउँ पनि भनेकी।
माइत गएर गएको बेलामा पनि बच्चा उहाँ रोएर अब अर्काको नासो भन्ने राति 12 बजे पानी झमझम परेछ असार मास, त्यस्ता बच्चा ल्याएर मेरो घरमा ल्याएर नि लिएर आइन् उनले, अथवा उहाँबाट पनि लिएर आइन्।
त्यस्तो गाह्रो भएको।
किनभने गाउँमा चाँडै उपचार नहुने, यहाँ त उपचार हुन्छ भनेर त्यस्तोहरू चाहिँ त्यो उपचारको लागि पनि राति 12 बजे पनि मान्छे लाएर लिएर आएर उपचार चाहिँ गरेर गरियो। परिवार चाहिँ अलिक रोइरहेको थियो। अनि पछि हुर्काउने भनेको त हामी परिवार सङ्घलमै थियौँ, आमा हुनुहुन्थ्यो। अनि बढी चाहिँ अब हामी कृषककै त्यो भयौँ छोराछोरी होइन। अनि उनी बदला चाहिँ अलि चाहिँ ऊ भएपछि अब खेतीपाती खेती किसान गर्नु पर्थ्यो, आमा घरमा हुनुहुन्थ्यो। बढी चाहिँ आमाले पनि ऊ चाहिँ स्याहार सुसार गरेर चाहिँ आमाले चाहिँ हुर्काइदिनु भयो, आमाले हेरविचार गर्नुभयो। अनि बिहान बेलुका उनीहरू आउँछन्, दिउँसो काममा गए पनि। अनि आमाको देनले पनि हाम्रो बच्चा चाहिँ गरेर हुर्किया हुन्। अनि 3-4 वर्षपछि त अनि बोर्डिङमा भयो, बोर्डिङ गरेर बोर्डर्स बसेर गऱ्यो। जेठालाई त्यति उयो चाहिँ भएन। अनि कान्छालाई भने अलि चाहिँ अब अलिक समय नै हामीले चाहिँ घरमा काखमा बसेर चाहिँ मतलब एसएलसी दिन्जेलसम्म कान्छो घरमै भयो। ऊ त जेठो चाहिँ 4-3 वर्ष पुरा पुरा 4 वर्ष लागेपछि बाहिरको बाहिर अझै पनि आजसम्म नै बाहिरै छ ऊ। कान्छो यहीँ अहिले काखै छ भनौँ न अझै पनि।
आमा त आमा हो नि। छोराछोरीको बारेमा के मनपर्छ, के मन पर्दैन, के खान्छ, के खाँदैन, आमालाई भन्दा बढी कसलाई थाहा होला। यिनका जेठा छोरा मासु बिना भात खाँदै खाँदैन थियो, अति सताउने। अहिले नातिनी ठ्याक्कै त्यस्तै छिन्, ठुलो बाउको बिँडो थाम्ने।
जेठो छोरालाई त मासु नै मनपर्ने, मासु नै पका, मासु नभए पनि त्यो खान लाछ भने नि बोल्दै नबोल्ने रिसाएर। अनि मक्क परेर गाला पुक्क पारेर भयो भने भात मुछेर भात खाँदै नखाने।
अनि त्यो रिस उठ्यो, आज रिसायो, यो तरकारी मन परेन यसलाई मिठो भन्छ भनेपछि हाँस्दै नहाँस्ने क्या, बोल्दै नबोल्ने, मुख बाँधेर बसिरहने। अनि तँलाई के मन परेन भन्दा केही पनि परेन भयो भन्यो, अनि त्यत्तिकै हिँड्ने।
अनि कोही काममा जान लाग्यो भने उनको दुईवटा खुट्टा फालेर समातेर बस्थ्यो कि यसरी च्याप्प गरेर फालेर समात्ने।
अनि दुईवटा खुट्टा मन परेन, काहीँ केही गर्नु परेन, दुईवटा खुट्टा समातेर अनि रोइहाल्ने। त्यो हैरानै हैरानै। अहिले फेरि नातिनी छ त्यस्तै, उसले भने जस्तो भएन भने च्याप्प दुईवटा खुट्टा समात्ने अनि चल्नै नदिने। अहिले फेरि ठ्याक्कै त्यही आइछ।
अलिकति नातिनीको स्वभाव ठ्याक्कै त्यही आइरहेको छ।
अनि यो भाइ भन्थ्यो, यो यस्तो हेर्नु न मम्मी, यस्तो गर्ने, यो के मान्छे, यो बाँदर हो भन्थ्यो। यसले गाली गर्थ्यो क्या, यो त सानैदेखि बुझ्ने हो, यो धेरै बुझ्थ्यो। बरु अब ठुलो भएपछि त्यस्तै त्यस्तै हुन्, तर सानामा यसले धेरै बुझ्थ्यो क्या, यो अप्ठ्यारो हुन्छ, यो गाह्रो हुन्छ, यो गरिदिन पर्छ यो बाबाआमाको लागि भन्ने यसलाई धेरै अड्कल थियो क्या।
अहिले काममा पनि सघाउँछ, कहाँ त ऊ पनि नसघाउने त होइन, ऊ प्रायः घर बस्न नि पाएन नि होइन, पढ्नु बाहिर बाहिर भयो, बाहिर बाहिर हुनाले चाहिँ ऊ चाहिँ बस्न गरे पाएन।
त्यस्तो
तर घरमा कहिले कहिले गएर आउँदा चाहिँ त्यो अलिअलि सघाउँथ्यो भएन। कान्छो जति चाहिँ जेठाले चाहिँ घरमा काममा सघाएन।
भयो नि, यो धेरै ऊ थियो क्या। उता खानै उसलाई मिठो चाहियो, बस्न पऱ्यो, घुम्न पऱ्यो, त्यति हो। यस्तो केही गर्ने होइन। त्यो उसलाई खाना मिठो भयो भने खुसी छ, खाना मिठो भएन भने खुसी नै नहुने कतिखेर नि। सताउन अचम्मै सताउँथ्यो त्यसले त, सताउँथ्यो। अहिले फेरि नातिनी त्यस्तै छ, स्कुलबाट अब आउँछ भनेपछि सातो पुत्लो उडाउँछ। उसलाई पनि त्यही चाहियो, मिठो चाहियो। घरमा बसेर टिभी खोल्न पऱ्यो कि ल्यापटप चलाउन पऱ्यो कि के चलाउनु पऱ्यो, ऊ आनन्द लिन पऱ्यो उसले।
सृष्टिको हरेक जीवात्माको एउटै स्वभाव, सन्तानको सुख समृद्धि, चाहे त्यो जनावर होस् या मान्छे। ब्रह्माण्डको एउटै सत्य, आमा बाबाले गर्ने सन्तानप्रतिको माया, बाँकी त सब जीवन जिउने बहाना मात्र हो। कथा यिनै हुन् मेरा बाआमाको। नर्विक इन्टरनेसनल हस्पिटलको PWP अर्थात् प्यारेन्ट्स वेलनेस प्लानको यो सामाजिक सन्देश।
म लन्डनमा बस्छु, मेरो आमा बुवा नेपालमा बस्नुहुन्छ, तर मलाई उहाँहरूको कुनै चिन्ता छैन।
म अमेरिकाको बस्टन सहरमा बस्छु, तर के गर्नु, मन त नेपालमै छ। सधैँ बुवा मुवाको चिन्ता, तर अब म ढुक्क भएकी छु।
म अस्ट्रेलियाको सिडनीमा बस्छु। मम एन्ड ड्याडसँग। मेरो हजुरबुवा अनि हजुरआमा नेपालमा बस्नुहुन्छ, तर हामीलाई कुनै चिन्ता छैन।
म अमेरिकामा बस्छु र मेरी आमा नेपालमा बस्नुहुन्छ, तर उहाँको बारेमा मलाई कुनै चिन्ता छैन।
यो हो PWP। तपाई विश्वको जुनसुकै ठाउँमा भए पनि तपाईको आमा बाबुको स्वास्थ्य र खुसीको जिम्मा अब हाम्रो। यसैले नर्विक इन्टरनेसनल हस्पिटल तपाई जो आफ्नो आमा बाबुको चिन्तामा हुनुहुन्छ तर विदेशमा तपाईको कर्तव्य र मायाको सारथीको लागि PWP parents wellness plan.
छोरीहरू धेरै धेरै धन्यवाद।
Thank you Annu Anjali छोरी।
Thank you छोराछोरी।
हेर्नुहोस् न, उहाँहरू कति खुसी हुनुहुन्छ। PWP भनेको यही हो।
हाम्रो सेवा हरेक महिना घरमै स्वास्थ्य परीक्षण, प्रत्येक 3 महिनामा हस्पिटलमा र हरेक 1 वर्षमा सम्पूर्ण स्वास्थ्य परीक्षण। यति मात्र होइन, जन्मदिन वा अन्य उत्सवमा पनि तपाईको साथ दिनेछौँ। अब हरेक तपाईको जिम्मेवारी हाम्रो दायित्व। PWP with Norvic International Hospital.
जसरी उहाँको छोराछोरीहरू ढुक्क हुनुहुन्छ, तपाईँहरू पनि ढुक्क हुन चाहनुहुन्छ भने प्लिज जोइन विथ अस।
हाम्रो सम्पर्क टेलिफोन 00977 014258554 वा 4218230, मोबाइल 9801247075। हाम्रो वेबसाइट www.norvikhospital.com, email pwp@norvikhospital.com।
यो सामाजिक सन्देशपछि स्वागत छ। तिम्रा लागि के के मात्र गरेनन् होलान्। आज तिमी जहाँ पुगेका छौ त्यहाँ पुग्नमा तिम्रो आमा बाबाको कति समर्पण होला। कथा अझै जारी छ। छोराहरूले कहिले पनि नपढ्ने, बदमासी गर्ने गरेनन्। जेठोले निकै राम्रो गर्यो पढाइमा, कान्छोले भने अलि सकेन।
त्यस्तो गाह्रो हामीलाई दुन्दा नै भएर छोराहरू नपढेर होइन, ओहो लौ यस्तो सतायो यिनीहरूले, साह्रै दुःख दियो, यसले चाहिँ कसरी पास हुन्छन् भनेर त्यस्तो तमासै गर्न नि अलिक परेन, बुझ्ने नै थिए क्या।
यसो अब ऊ चाहिँ जीबिएसमा पढेको थियो, गण्डकी बोर्डिङमा पढेको थियो, फर्स्ट डिभिजन पास भयो। अब त्यहाँ त के भन्दा त्यहाँ जब पढ्न पाएपछि एसएलसी पास भयो भन्ने कुरो पहिलेदेखि चाहिँ त्यो ढुक्क हुन्थ्यो नि होइन। ल यो विद्यालयमा पढेपछि एसएलसी ग्यारेन्टी पास पढ्दै गएर अहिले चाहिँ ब्याचलर हुइसक्यो हो।
होइन। त्यसले गर्दा हामीलाई चाहिँ ओहो बाबा यसरीसँग यस्तो भयो, यस्तोहरू हुन्छ, यो फेल हुन्छ भने डिभिजनको मात्रै कुरा हुन्थे, कुन डिभिजन भन्ने कुरो, पास त स्वतः हुन्छन् भन्नेमा चाहिँ त्यो स्वतःफूर्त चाहिँ उहाँ आउँथ्यो कि भन्नाले त्यसमा त खुसी नै गऱ्यो हुने कुरो भयो। उसलाई कान्छालाई भने एउटा चाहिँ ब्याक लाग्यो।
हरेक बाबा आमाको छोराछोरीहरूलाई डाक्टर, इन्जिनियर, पाइलट बनाउने चाहना हुन्छ। यी बाबाको पनि रहेछ, तर कहिले छोराहरूलाई दबाब नदिएको भन्छन्।
हो हाम्रो इच्छा त कति थियो कति इच्छा छैन, कतिको कति हुन्छन् बाबुआमाको त हुन्छन् नि, हुन्छन् नि, तर त्यो अनुसार चाहिँ हामीले कोहीले पाउनु पाइएको पाइन्छ, नत्र भने बच्चाहरूको चाहिँ इच्छालाई चाहिँ फेरि हामीले चाहिँ मारेर त ऐ त उनीहरूको एउटा लाइनमा म यसो गर्छु भन्छ, हामीले उसो गर भनेर बाध्यता चाहिँ गरिदिनु त भएन होइन। नत्र भए त राम्रो ठुलो डक्टर इन्जिनियर पाइलटै भएर बन्नु भन्नु थियो होइन। ल्याएर उनीहरूको इच्छा अनुसार चाहिँ ल तिमीहरूले जे गर्छ तिमीहरूले आफ्नो भविष्यलाई चाहिँ के गर्नुपर्छ, के इच्छा छ त्यही गरेर पढ। हाम्रो इच्छाले मात्रै हुँदैन, हाम्रो इच्छाले त पढ्नुपर्छ, हामीले जानेको कुरो त्यही हो, पढ्नु चाहिँ पर्छ। तर भोलि भविष्य बनाउने कुरो चाहिँ तिमीहरू चाहिँ आफूले आफूलाई नै सोच भनेर भन्थेँ मैले। त तिमीहरूले यही हुनुपर्छ भनेर मैले प्रेसर चाहिँ दिइनँ छोराहरूलाई।
यी आमाको मनमा पनि रहेछ जेठोलाई इन्जिनियर बनाउने र कान्छोलाई डाक्टर। जेठो छोरा इन्जिनियर त भयो, तर कान्छो छोरा भने पढाइमा अलि कमजोर निस्कियो।
यसो जेठो छोरालाई इन्जिनियरै बनाउँछु भन्ने नै हो पहिलेदेखि त। कान्छो छोरालाई अब यो राम्रै दिमागै भएको छ, यसलाई पनि डक्टरै बनाउने भन्ने थियो, त्यस्तै त्यस्तै भयो त नि, के गर्नु।
पहिलो पटक जेठा पढ्न विदेश जान्छु भन्दा असाध्यै खुसी लाग्यो। छोरोले पढेर राम्रो गर्ने भयो, फर्केर आएर केही गर्ला भन्ने थियो। पछि त सबैका छोराहरू जान थाले।
यसो नि अब बाहिर पढ्न जान्छु, अब यसरी जान्छु भन्दा त पढ्न त छोरो अब राम्रै छ, राम्रै पढेको छ भनेपछि बाहिर पढ्न जान्छु भनेपछि त झन् राम्रो हुन्छ भनेर नि पठाउनु मन लाग्यो नि। झन् राम्रो हुन्छ छोरो, झन् अब त्यसरी पढेर 2-4 वर्ष पढेर आएपछि झन् राम्रो होला, यहीँ आएर बिहा गरौँला राम्रो होला भन्ने सोचियो नि त उतिखेर त। के के नै होला भन्ठानियो नि, त्यस्तो हो नि फेरि। अब हो छोरो बाहिर नि गयो, के के नै हुने भयो, लौ बर्बाद, कसैका नि गएको थिएन मेरै मात्रै गयो भने नि उतिखेर त त्यतिखेर कहाँ च्याच्या थियो, त्यसरी गएको थियो त नि। अब भनेपछि राम्रो भयो ल हुने भयो भन्ठाने खुसी भएँ। यस्तै रहेछ अब हुँदा हुँदै अब सबैका जान लाए।
त्यतिखेर चाहिँ पढ्न जानलाई भिसा लाग्नु भनेको पनि ठुलो कुरो थियो क्या, मतलब आजभन्दा 12-14 वर्ष पहिलाको कुरो हो।
ठुलो कुरो थियो, 14 वर्ष अगाडिको कुरो हो।
छोराहरूको विवाह आफूले चाहे जस्तो गर्न नपाएकोमा पटक पटक गुनासो दोहोऱ्याउँछन्। पहिले पहिले त मन खिन्न भइरहन्थ्यो, तर अहिले चित्त बुझेको छ।
पहिला जस्तो चाहिँ अब यस्तो बिहा गऱ्यो भन्दा त मनमा खिन्न त लाग्ने, है तेरिका हाम्रो हातमुखले गरौँला भनेको आफै गऱ्यो भनेर भन्ने सुन्यो, खिन्न त लाग्यो होइन। त्यो लाएर पछि आएर आफू चाहिँ आफू चाहिँ चित्त बुझाउनु पर्ने रहेछ होइन। अब अहिले चाहिँ अब राम्रै छ, अब ठिकै छ त।
यी आमा पनि त्यो दुखेसो पोख्न पछि पर्दिनन्। अरूका घरमा ब्यान्ड बाजा बजाएर बुहारी भित्र्याउँदा आफूलाई पनि रहर लाग्दो रहेछ। आफूले पनि गरिएन, अब छोराहरूले पनि गरेनन्, अरू के भन्नु।
ओहो सबैको गर्दाखेरि त खिन्न त लाग्छ, लाग्दो रहेछ होइन। सबैले बजाउँदाखेरि बजाउनै मन लाग्ने रहेछ, क्या नि लाग्यो भनेर पहिला आफैले बजाइएन, छोराछोरीलाई भन्नुभयो, अब त भन्ने कुरै भएन। अनि बाबाआमाले जे सिकायो छोराछोरीले त्यही गर्ने भयो।
होइन हामीले सिकाएको त मैले बजाएँ त नबजाऊ भनेको त होइन नि।
अब के गर्ने,
हामीलाई फेरि कौतूहलता लाग्यो। छोराहरूको विवाह आफूले भने जस्तो गर्न पाएको भए के गर्नुहुन्थ्यो? उनी भोज भतेर ब्यान्ड बाजाका साथ गर्थिन् अरे। छरछिमेकी आफन्तको घरमा खाएको विवाह भोजको पैँचो तिर्थिन् अरे।
यस्तो नि अब सबै इष्टमित्र बोलाउँथेँ, रमाइलो गर्थेँ, बाजा बजाएर मजाले पार्टी गरेर खुवाउँथेँ। त्यो अलि गर्न मन थियो, अब के गर्ने, अब त्यसै खुवाएर हुँदो रहेछ, अब गर्न मन लागेको थियो बेसरी।
सबै गाउँले छिमेकका खुवाउँछन् बोलाउँछन्, आफूले चाहिँ दिन नपाइनु भयो, आफू जानु नगए आएन भनेर भन्छन् होइन।
नपाएँ यस्तो के जहिले पनि गयो
गयो आफूले दिनु छैन अब ल्याएर ल खाऊ मेरो यस्तो भन्नु नमिल्ने क्या नि अब
होइन, जहिले पनि गइएको छ, अर्का कहाँ खाइएको छ, जहिले पनि गइएको छ खाइएको छ भनेपछि त उनीहरूले केही नभने आफूलाई अप्ठ्यारो त लाग्छ नि।
त्यस्तो लाग्छ नि त्यस्तो।
आफूले नि खुवाउन पाए पो मजाले यस्तो गरेर अर्का कहाँ खाएर मात्रै कति खानु, बरु नआए नि हुने हो भने जस्तो त हुन्छ नि, फेरि हुँदैन र, त्यस्तो हुन्छ नि।
उनी लन्डन छोरालाई भेट्न जाँदाको दिन सम्झिन्छन्। कति टाढा आएको रहेछ छोरो, कसरी बसेको होला, के गर्यो होला, कति नेस्रियो होला 4-5 वर्षमा। तर छोरो भेटेर छोराको घर जाँदा उनलाई ढुक्क लाग्यो अरे।
अब जाँदा जाँदै अब रात एक दिनभरि रातभरि जाँदाखेरि त ओहो कति टाढा आएको रहेछ छोरो त, ओहो धेरै टाढा पो रहेछ, यस्तो टाढा रहेछ, ओहो पहिला आउँदाखेरि कति आत्तियो होला एक्लै आउँदा, यत्रो 5-7 वर्ष भन्ने एकदम ऊ पनि लाग्यो। अनि छोरालाई देखेपछि खुसी पनि लाग्यो नानी। अनि उहाँ गएर हेरेर सबै कुरो हेर्दाखेरि यहाँ घर सर यताउति ओहो कस्ता ठाउँ बसेको छ, के खाएको छ, अब कस्तो छ, आफूले नदेखिन्जेल त त्यस्तो लागेको थिएन नि त। आफूले देखियो सबै गएर यताउति हेर्दाखेरि देख्दाखेरि अहिले त एकदम खुसी लाग्यो।
बाबुको मनमा एउटा डर रहेछ, कतै छोरो उतैको रमझममा भुल्ने त होइन। आफ्नो देश भनेको आफ्नै हो, परदेश त चर्न मात्र गएको हो।
त्यहाँ बस्छ कि भनेर मलाई पिर लागेको छ, तर यहीँ आउनुपर्छ है बाबु भनेर भनिराखेको छु मैले। र ल हुन्छ हुन्छ, अब तपाईँ किन आत्तिनु पर्छ, म चाहिँ गर्ने यहाँ गर्छु, म त आउँछ नेपालमै म आउँछु नि भनेर भन्छन्। तर उहाँको देश त होइन, उहाँले भने उहाँबाट टन्न पर्छ, छोराले चाहिँ घर बनाएर गाडी ल्याए बस्या म ढुक्क भएँ भनेर चाहिँ हो। र त्यसछिनलाई चाहिँ क्षणलाई हो त्यो, तर चाहिँ आउनु त यहाँ आउनु पऱ्यो नि, यहाँ आउनु कुरो तिमीले भन्नु, यहाँ आउनु पऱ्यो, यहाँ आउनु जस्तो
होइन त्यो त हो त नि, पहिला उहाँ देख्दा त खुसी लाग्यो नि।
अब त्यसरी बस्या चाहिँ त मान्छे बाँचे ठिक छ होइन, खाएर चाहिँ कुनै पनि गर्छन् गर्ने काम गर्छन्, बाँचेर खानलाई चाहिँ उ छैन, तर चाहिँ आफ्नो चाहिँ जन्मभूमि चाहिँ भुल्नु चाहिँ हुँदैन, त्यो भुल्छ कि भन्ने चाहिँ त्यो चाहिँ पिर छ।
बाबुले पटक पटक बेलायतमा हुँदा पनि सम्झाउने कोसिस त नगरेको होइन रहेछ, तर छोराको प्रश्नको जवाफ दिन नसक्दा बाध्य भएर चुपचाप बसे।
मैले यहाँ पाएको सुविधा मैले नेपालमा पाउन्न, मैले यहाँ पाएको काम म नेपालमा पाउन्न, नेपालमा कुनै कुनै काम यो पाउँछ भने ल त बाबु त यो काम पाउँछ नेपालमा, ल हिँड भनेर भन्न सक्नुहुन्छ तपाईँ? भन्नु त त्यो हो छैन नेपालमा, उसको योग्यता अनुसार त्यो यहाँ चाहिँ छैन, काम पाउँदैन, सेलरी पाउँदैन। हो ल अब म कसरी जान्छु, म सकिनँ त्यहाँ गर्नु परेन भनेर पऱ्यो भनेर आफै बाध्य गरेर नर्भस सरेको भन्नु परेन।
बाबु आमा सँगै बसेका कान्छा छोरा पनि दाजु टाढा भएको महसुस गर्छन्। चाडपर्वमा आमाको आँखाबाट झरेको आँसुलाई उनले नजिकबाट बुझेका छन्।
जे कुरामा नि या त ठुलो छोरा भइसकेपछि अब एउटा छोरो यहाँ छ, अर्को छोरो पनि साथै भइदिएको भए कति रमाइलो हुन्थ्यो, कस्तो हुन्थ्यो भनेर बेला बेलामा चाडपर्व त आउनै हुँदैन। चाडपर्व आउने बित्तिकै त त्यही नै हो सबैभन्दा छोरीलाई सबैभन्दा प्यारो भनेको आमा नै हुन्छ। त्यसले गर्दा पनि अब आमाले बढी माया गर्ने भएरै होला। त्यही भएर त्यस्तो चाडपर्व आउने बेलामा यताउता घरमा केही फङ्सन भयो भने त्यो बेलामा चाहिँ बढी चाहिँ मम्मीले सम्झिनुहुन्छ।
बाध्यता वा रहर जे जस्तो भने पनि सुविधाकै लागि तिमी परदेशिएका हौ। तिमीले कमाएको धन, तिमीले पाएको मान सम्मानमा तिम्रो बाबा आमालाई गर्व छ। आजलाई यति नै। नर्विक इन्टरनेसनल हस्पिटलको PWP अर्थात् प्यारेन्ट्स वेलनेस प्लानले प्रायोजन गरेको यो श्रृङ्खलाबाट म अर्चनालाई बिदा दिनुहोस्। नमस्ते।
This program sponsored by PWP Norvic International Hospital, Kathmandu, Thapathali.